सत्य, तथ्य र निष्पक्ष खबर पस्किँदै गाउँदेखि सहरसम्म पुग्ने हाम्रो विचार। धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्त्वसहित खोजमूलक कार्यक्रम सूर्योदय सेरोफेरोमा गर्छौँ चिरफार। नमस्कार अनि हार्दिक स्वागत छ। म भुवन रायमाझी। दर्शकहरू, हरेक हप्ताको यही बार र यही समयमा आउने कार्यक्रम सूर्योदय सेरोफेरो लिएर आज पनि सदाको हप्ता जस्तै हामी उपस्थित भएका छौँ। हामीले यो कार्यक्रममा समाजमा हुने गरेका अनियमितता, भ्रष्टाचार, लापरवाहीको बारेमा हामीले खुलेर चर्चा गर्छौँ। सँगसँगै समाजमा गाउँ टोल छरछिमेकमा रहेका धार्मिक, ऐतिहासिक र पर्यटकीय महत्त्व बोकेका कुरालाई पनि उचित स्थान दिँदै आएका छौँ हामीले। आज पनि हामीले यस्तै विषयवस्तु पस्कनको निम्ति पाल्पाको पश्चिम भेगमा रहेको रिब्दीकोट गाउँपालिकाको वडा नम्बर 7 मा अवस्थित मैनादी गाउँमा पुगेका छौँ। पछिल्लो समयमा मैनादीमा रहेका किसानहरूले गोलमेडा खेतीबाट अत्यन्तै राम्रो आम्दानी गर्न सफल भएका छन्। मैनादी गाउँका किसानहरूले अहिले गोलमेडा खेतीबाट लाखौँ रुपियाँ गाउँमा भित्राइरहेका छन्। उनीहरूले यो वर्ष मात्रै 1 करोड भन्दा बढीको गोलमेडा बिक्री गर्ने एउटा लक्ष्य समेत राखेका छन्। मैनादीमा रहेको कृषि सहकारी संस्थाले ती किसानहरूको गोलमेडालाई बजारीकरण गरिदिँदा समेत सहज रूपमा उनीहरूले गोलमेडा बेच्न पाएको हामीलाई सुनाएका छन्। प्रत्यक्ष रूपमा उपस्थित भएर एउटा रिपोर्ट तयार पारेका छौँ। सर्वप्रथम तपाईँलाई हामीले यो रिपोर्ट देखाउँछौँ।
पाल्पाको रिब्दीकोट गाउँपालिका वडा नम्बर 7 मैनादी गोलभेडाको पकेट क्षेत्रको रूपमा चिनाउँदै लगेको छ। यो गाउँबाट यो वर्ष मात्रै 1 करोड भन्दा बढी गोलभेडा निकासी हुने अनुमान गरिएको छ। यो गाउँका किसानहरू यति बेला गोलभेडा टिपेर बेच्नमै व्यस्त बनेका छन्। पाल्पाको साबिक मैनादी गाविसभित्रका 60 घरधुरीहरूका किसानहरू पछिल्लो समय गोलभेडा खेतीतर्फ आकर्षण देखिन थालेका छन्। कम लगानी, सजिलो र सरल तरिकाबाट साँझ बिहानको मेहनतले मात्र गोलभेडा खेती गर्न सकिने भएकोले यो खेतीतिर किसानहरू बढी आकर्षण देखिएका हुन्। आफूले उत्पादन गरेको गोलभेडा, बोडी, काँक्रा र खुर्सानी डोकोमा बोकेर मैनादी कृषि सहकारीमा आउँदै गरेकी मैनादी गाउँकी भगवती कुँवरले यो वर्ष मात्र 5 लाखको गोलभेडा बेच्ने लक्ष्य राखेको सुनाइन्। उनी जस्तै रूपा कुँवर, मानबहादुर बरमले, लीला कुँवर, शान्ता कुँवर, कमला कुँवर, मानबहादुर राजकोटी यो वर्ष सबैभन्दा बढी गोलभेडा बेच्ने किसान हुन्। पाल्पाको मैनादीका किसानहरूले अहिले प्रत्येक घरमा 2 देखि 10 लाखसम्म गोलभेडाबाट आम्दानी गर्ने गरेका छन्। मैनादी कृषि सहकारीले किसानलाई बिउ वितरण, प्राविधिक सहयोग, बजारीकरण र ऋण प्रदान गर्न थालेपछि यहाँ गोलभेडा उत्पादन अहिले बढेको हो। अहिले उत्पादित गोलभेडा रु 65 देखि 90 मा थोक मूल्यमा बिक्री गर्दै आएको छ। परम्परागत खेतीबाली छोडेर गोलभेडा उत्पादनमा मात्र लागेपछि यहाँका किसानको जीवनस्तर फेरिएको छ। मासिक 100 सहकारीमा बचत गरेर रु 1 लाखसम्म ऋण पाउने भएपछि किसानले गोलभेडामा लगानी बढाएका हुन्। दैनिक 700 किलो गोलभेडा बेच्नेहरू दैनिक रूपमा बढेका छन्। व्यावसायिक रूपमा गरेको गोलभेडा खेतीबाट गाउँलेको जीवनस्तर माथि उठेको छ। गोलभेडा खेतीलाई एकपटक लगाएपछि निरन्तर रूपमा लामो समयसम्म टिपिरहन पाइने भएको र काम गर्न खासै झन्झट नहुने हुँदा पनि गोलभेडा खेतीतर्फ बढी किसानहरू आकर्षण बनेका सहकारीका अध्यक्ष उमेर बहादुर कुँवरको बुझाइ छ। किसानका अनुसार गोलभेडा वर्षमा 2 पटक राम्रोसँग गर्न सकिन्छ। चैत्र महिनादेखि मङ्सिर महिनासम्म बेमौसमी गोलभेडा खेती गर्न सकिन्छ भने अन्य सिजन गोलभेडाको सिजन मानिन्छ। गोलभेडा खेती सबै प्रकारको माटोमा हुन्छ, तर सकभर मलिलो, पानी लाग्ने र दोमट किसिमको माटो भएको जमिन उपयुक्त मानिन्छ। न्यानो हावापानीमा बढी उत्पादन हुने हुँदा चिसो ठाउँमा र हिउँ तुसारो नपर्ने ठाउँमा गोलभेडा खेती गर्न सकिन्छ। मैनादीबाट दैनिक उत्पादन भएको गोलभेडा पाल्पा, पोखरा, स्याङ्जा, रूपन्देहीमा निकासी हुँदै आएको छ।
दर्शकहरू, तपाईँलाई हामीले यो मिहिनेतसँग गरेको गोलमेडा खेतीको बारेमा रिपोर्ट देखाएका छौँ। उनीहरूले डोकामा बोकेर गोलमेडा बारीमा फलेको गोलमेडालाई स्याहार सुसार गर्दै आफैले डोकोमा बोकेर बजारसम्म पुर्याउनु नपर्ने देखिएको छ। सहकारीले अत्यन्तै राम्रो सहज ढङ्गले व्यवस्थापन गरिदिएको छ बजार लानको निम्ति। मैनादीमा रहेको मैनादी कृषि सहकारी संस्थाले यो मैनादीमा रहेका करिब करिब 60 घरधुरीका यी किसानहरूले गोलमेडा उत्पादन गर्छन् र सहकारीमा लगेर बजार पठाउने गरेका छन्। हामीले यहाँ यो कृषि सहकारी कसरी चलाउनु भएको छ, कृषकहरूले कसरी गोलभेडा खेतीबाट यति राम्रो फाइदा लिनु भएको छ भनेर हामीले किसानहरूसँग र सहकारी सञ्चालकहरूसँग बुझेका छौँ। हामीले व्यवस्थापक केशव कुँवर, सहकारीका अध्यक्ष उमेरबहादुर कुँवर, यस्तै बजार व्यवस्थापन गरिरहनुभएका नारायण कुँवर अनि उत्कृष्ट किसानहरू जहाँ 5 लाखभन्दा बढी 2 महिनाभित्र 5 लाखभन्दा बढी मूल्य पार्न सफल किसानहरू दानबहादुर कुँवर, मानबहादुर राजकटी, रूपा कुँवर, कमला कुँवर, भगवती कुँवर, इन्द्र कुँवर लगायतका दर्जनभन्दा बढी किसानहरूले गोलभेडा खेतीबाट अत्यन्तै राम्रो फाइदा लिइरहनु भएको छ। हामीले उहाँहरूलाई सोधेका छौँ यो गोलभेडा खेती कसरी गर्नुहुन्छ र गोलभेडा खेतीबाट कसरी यति राम्रो आम्दानी हुन्छ भनेर सोधेका छौँ। अबको पालेमा हामीले सहकारी सञ्चालक र यी किसानहरूको भनाइ तपाईँलाई जस्ताको तस्तै देखाउँदैछौँ।
किसानहरूले ज्यादै दुःख पाएर डोकामा बोकेर पाल्पासम्म पुर्याउनु पर्ने र गाडीको छतमा हालेर पाल्पासम्म लानुपर्ने र बजारमा पुर्याउँदाखेरि व्यापारीहरूले पनि ठग्ने यस्तो किसिमको समस्याहरू बजारमा देखिरहेको थियो। र यो संस्थाले यसरी व्यवस्थापन गर्न थालिसकेपछि यहाँका किसानहरूलाई धेरै नै राहत पुगेको छ र यहाँका किसानहरूलाई यस संस्थाले धेरै सेवा सुविधाहरू दिएको छ र यस संस्थाबाट बिउ बिजनहरू, विषादीहरू पनि एग्रोभेटहरूबाट एग्रोभेट सञ्चालन गरेर किसानहरूलाई सेवा सुविधा दिएको छ, जसको कारणले गर्दा किसानहरूले यहाँबाट बिउ बिजनहरू लिएर जानुहुन्छ। लैसकेपछि उहाँहरूले आफूले उत्पादन गरे पश्चात तिर्ने गरी त्यस्तो किसिमको शर्तमा पनि हामीले बिउ बिजनहरू किसानलाई दिएका छौँ।
केशवजी, यो साबिक पालुङ मैनादी गाविसको मैनादीमा होइन कति जति किसानहरू गोलभेडा खेती र तरकारी खेतीमा आत्मनिर्भर हुनुहुन्छ होला?
र हाम्रो यो तथ्याङ्क हामीले पनि अस्ति भर्खरसम्म मैले निकालेको थिएँ, हाम्रो 65 घरले यो टमाटर खेती, बडी, खुर्सानी अनि तिते करेला, काँक्रो आदिको व्यापार गर्नुहुन्छ।
अनि भनेपछि तपाईँहरूले यहाँ सहकारीबाटै बिस विषादीहरू बेच्नु भएको छ, बिक्री वितरण गर्नु भएको छ अथवा किसानलाई सेवा दिनुभएको छ। तपाईँले बीज यसरी प्रयोग गर्नुहोस् भनेर उहाँहरूलाई त्यस्तो सचेतना दिनुहुन्छ?
हजुर, हामीले दिन्छौँ भुवनजी। हामीले यहाँका किसानहरूलाई सबैलाई हामीले यो सहकारी संस्थाले एउटा व्यापक भेलाको आयोजना पनि गर्छ र व्यापक भेलाको आयोजना गराएर सबै हाम्रो किसान दाजुभाइहरूलाई हामीले एउटा टेक्निसियन प्राविधिकहरू पनि बोलाएर उहाँहरूलाई बिचबिचमा हामीले तालिम दिने गरेका छौँ र उहाँहरूलाई सुरक्षितका उपायहरूको लागि पनि उहाँहरूलाई एप्रोनहरूको बारेमा हामीले जानकारी गराउँछौँ र कसरी विषादी प्रयोग गर्ने, कुन बेला प्रयोग गर्ने र कस्ता खालका विषादीहरू प्रयोग गर्दा ध्यान दिने भन्ने कुराहरू पनि हामीले व्यापक रूपमा उहाँहरूलाई जानकारी गराएका छौँ। र उहाँहरूका जे जति समस्याहरू छन् र तरकारी खेती गर्दाखेरि तिनी समस्याहरू पनि उहाँहरूले यहाँ ल्याउनुहुन्छ। यहाँ ल्याइसकेपछि म पनि आफू एउटा हाम्रो यो किसान परियोजना एउटा कार्यक्रम पनि यहाँ सञ्चालन भएको थियो। त्यसै कारणले गर्दाखेरि पनि मलाई त्यो परियोजनाले पनि हामीलाई विभिन्न किसिमका तालिमहरू दिएको थियो र विषादी सम्बन्धी लाइसेन्सको पनि व्यवस्था उक्त प्रोजेक्टले मलाई गरेको थियो। त्यो कारणले गर्दा पनि मलाई त्यसबारेमा पनि केही कुराहरू जानकारी भएको कारणले गर्दाखेरि पनि यहाँका किसानहरूलाई त्यो कुरा मैले व्यापक रूपमा बुझाउने पनि गरेको छु र यदि आफूले नजानेका कुराहरू हामीले टेक्निसियनहरूलाई सोधेर पनि त्यसको हामीले समाधान गरेका छौँ।
मैनादीमा उत्पादित गोलभेडा बाहिर निकासी भइरहेछ। मैनादीबाट सरदर कति जति गोलभेडा अब बाहिर निकासिएला, मूल्यमा भनिदिनुहोस्।
अब भुवनजी, यहाँबाट हाम्रो पोहोर साल टमाटर 1,60,000 केजी हाम्रो यहाँबाट बाहिर हाम्रो निकासी भएको थियो। सरदर हाम्रो 66 लाख बराबरको कारोबार यो महिनादिमा भएको थियो भने अब यसपालि पनि हजुरको अब 80-90सम्म हाम्रो यो मूल्य परेको छ र हाम्रो 1,80,000 केजीसम्म पनि अहिले हाम्रो टमाटर उत्पादन हुने हामीले अनुमान गरेका छौँ, जसले गर्दाखेरि यहाँबाट यस महिनादिमा 1 करोड बराबर पैसा भित्रिने हामीले अनुमान गरेका छौँ।
भनेपछि 1 करोड बढीको मूल्य मैनादीमा भित्रिँदैछ होइन?
हजुर,
तपाईँहरूले हिजोको जीवनशैली र अहिले आजको जीवनशैलीमा किसानमा के परिवर्तन पाउनु भएको छ?
हो, धेरै नै परिवर्तन छ भुवनजी, किनभने हिजोसम्म उहाँहरूलाई गोलभेडाको ग थाहा नभएको व्यक्तिहरू र तरकारी पनि यस्तो पनि लगाउँछन्, मकै लगाउने, मकै अब पहिल्यैदेखि गरिरहेको र हामीले मकै लगाउनुपर्छ, यत्रो बारी मास्नु हुँदैन भन्ने जति पनि बुवा आमाहरू, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो, आज आएर उहाँहरूले यस तरकारी खेतीलेबाट व्यापक रूपमा सबैले गरेको देखेर उहाँहरूले देखासिकी गरेर यसरी लाउँदाखेरि राम्रो हुने रहेछ भन्ने कुराहरू उहाँहरूमा जानकारी भयो र जसले गर्दा एउटा सामान्य किसानले पनि अहिले 50,000देखि 1.5 लाखसम्म कम्तीमा पनि उहाँहरूले कमाउन सफल हुनुभएको छ।
तपाईँहरूको यो मैनादीमा कतिपय किसानहरू अहिले किसान हुनुहुन्छ, उहाँहरू विदेशबाट फर्केर गोलभेडा खेती तरकारी खेती गरेको उदाहरण छ।
हजुर छ।
अब हाम्रो अहिले मात्रै हामीले पोहोर पनि उहाँलाई हामीले पुरस्कृत गऱ्यौँ, जुन निर्मला राजकोटी, मानबहादुर बमरेल उहाँहरू हुनुहुन्छ। निर्मला राजकोटी उहाँको श्रीमान विदेशको साउदी भन्ने ठाउँमा उहाँ जानुभएको थियो र उहाँ अहिले फर्केर आएर उहाँले अहिले प्रत्येक दिन उहाँले 70,000 बराबरको लगभग टमाटर उहाँले बिक्री वितरण गरिरहनु भएको छ र उहाँको जीवनस्तर निकै नै उकासिएको छ र उहाँलाई यस संस्थाले पनि विशेष सेवा सुविधाहरू पनि दिइरहेको छ।
अब भोलिको दिनमा तपाईँहरूले विषादीलाई कम गरेर अर्ग्यानिक खेतीतर्फ यो मैनादीका किसानलाई लानको निम्ति केही कदमहरू चाल्नुहुन्छ?
हजुर छ। यो यसको लागि भुवनजी हामीले यो अब व्यवस्थापन समिति हाम्रो अब मैनादी कृषि सहकारी संस्थाको अब सबै किसानहरूलाई एउटा व्यापक भेला गराएर अब हामी यसलाई दीर्घकालीन रूपमा अगाडि बढाउनको लागि र हाम्रो यहाँका मैनादीका किसान दाजुभाइहरूको यो कृषि पेसालाई उहाँहरूले धेरै नै उत्साहजनक तरिकाले हेरिरहेको अवस्थामा र आत्मनिर्भरको लागि यो तरकारी खेतीले धेरै राम्रो नै आम्दानी दिएको कारणले गर्दाखेरि पनि उहाँहरूको अझै व्यावसायिक रूपमा अगाडि बढ्नको लागि उहाँहरूलाई अर्ग्यानिकतर्फ लानुपर्छ भन्ने हामीले सोचेका छौँ र त्यसको लागि अब विभिन्न किसिमका हामीले प्रोजेक्टहरू मार्फत हुन्छ कि अथवा अन्य निकायहरूसँग पनि हामीले समन्वय गरेर अर्ग्यानिकतर्फ जाने हामीले एउटा सोच बनाएका छौँ।
के छ तपाईँहरूले यहाँ किसानले लिएको गोलमेडाको मूल्य जस्तै सम्बन्धित बजार भाउको नै यहाँ मूल्य दिनुहुन्छ या त्यो बिचौलिया बनिदिने पनि कतिपय सङ्घ संस्थाहरूको किसानहरूले आरोप लाउने गरेका पनि छन्। तपाईँहरूको मैनादीमा रहेको कृषि सहकारी संस्थाले उचित मूल्य जस्तै किसानले पाउनुपर्ने मूल्य दिनुभएको छ?
हजुर, त्यो हामीले दिएको छ। र कसरी भने भुवनजी, अब हामीले यो जति पनि किसानहरूले उत्पादित वस्तुहरू ल्याउनु भएको छ त्यसको लागि व्यवस्थापन गर्नको लागि एउटा हाम्रो बजार व्यवस्थापन समिति हामीले गठन गरेका छौँ, जसले किसानहरूले उत्पादन गरेको वस्तुहरूलाई हाम्रो सहकारी संस्थामा ल्याइसकेपछि त्यसलाई व्यवस्थापन गरेर कसरी बजारसम्म पुर्याएर उचित मूल्य दिन सकिन्छ त भन्ने ध्येयका साथ हामीले यो बजार व्यवस्थापन समिति गठन गरेका हौँ। र यसरी हामीले बजार व्यवस्थापन समिति गठन गरिसकेपछि सबै किसानहरूलाई एकरूपताका साथ मूल्य दिनको लागि यहाँको संस्थाले किसानहरूलाई प्रति केजी अहिलेको हाम्रो सन्दर्भमा गर्दा प्रति केजी 7 रुपियाँ कटाएर किसानहरूलाई दिने हामीले व्यवस्था गरेका छौँ। जसमध्ये भाडा हामीले पोखरा पठाउँदाखेरि 4 रुपियाँ हाम्रो भाडा कट्छ र 2.5 रुपियाँ हाम्रो व्यवस्थापन गर्ने निकायलाई हामीले छुट्याएका छौँ।
अहिलेसम्म हामीले 60,000 केजी चाहिँ तरकारी बजार पठाइसक्यौँ। हामीले चाहिँ 1,80,000 केजी चाहिँ पठाउने हाम्रो लक्ष्य छ। यसको अनुमानित मूल्य चाहिँ 1 करोड ल्याउने चाहिँ हाम्रो लक्ष्य छ,
भनेपछि 1 करोड रुपियाँ तपाईँहरूले गाउँमा भित्राउने लक्ष्य राख्नु भएको छ।
भित्राउने लक्ष्य राखिएछ।
तपाईँ त बजार प्रमुख हुनुहुँदो रहेछ होइन?
हजुर,
बजार पठाउने क्रममा जस्तै कतिजनाले यहाँ दैनिक रूपमा गोलमेडा लिएर आउनुहुन्छ?
हाम्रो 60 जनाको ऊ छ, 60 जनाले हामीले दैनिक ल्याउनुहुन्छ।
ए भनेपछि तपाईँले टोल टोल छुट्याउनु भएको छ, 60 जनाको दरले गोलमेडा खरिद्नुहुन्छ, प्रत्येक दिन आउनुहुन्छ होइन?
हजुर हजुर हजुर, प्रत्येक दिन।
सबैभन्दा बढी गोलमेडा यहाँ ल्याउने किसानको नाम भन्नु न।
मानबहादुर राजकोटी अहिलेसम्म 60,000 6,000 क्विन्टल, 3 6600 चाहिँ केजी चाहिँ उहाँले लिइसक्नुभएको छ। उहाँले चाहिँ लगभग 10,000 केजी ल्याउनुहुन्छ।
तपाईँहरूले यहाँ गोलमेडा एकमुष्ट रूपमा तौल्नुहुन्छ या जस्तै कसरी पठाउनुहुन्छ बजार पठाउने क्रममा?
हामीले क्यारेटमा जोक गर्छौँ, एक एकजनाको जोग्दै कति भयो हामी रजिस्टरमा चाहिँ गर्छौँ, त्यसको भुक्तानी चाहिँ हामी अर्को दिन दिन्छौँ।
जब हामीले यो कृषि सहकारी चाहिँ दर्ता गऱ्यौँ र त्यसपछि यो तरकारी खेतीको सुरुवात गऱ्यौँ र विभिन्न सेवा सुविधाहरू चाहिँ नि उसलाई किसानहरूलाई दियौँ र अहिले चाहिँ हामी उत्पादन पनि बढेको छ त्यसपछि र त्यो उत्पादन भएको चाहिँ तरकारी हामी यहाँबाट सिधै चाहिँ पोखरा, भैरवा पुर्याउने गर्छौँ र त्यहाँ परेको मूल्यमा भाडा कटाएर चाहिँ हामी किसानहरूलाई दिने गर्छौँ र किसानहरूलाई हामीले एग्रोभेट सञ्चालन गरेका छौँ र एग्रोभेट मार्फत बिउ बिजन, विषादी र साथै प्राविधिक सहयोग सहित हामीले सहकारीबाट उपलब्ध गराएका छौँ र अहिले किसानहरू अत्यन्तै खुसी छन् र हाम्रो सेयर सदस्यहरूमध्ये करिब 4 जना विदेश बसेर आएर पनि यो तरकारी खेती गर्नुभएको छ र ती किसानहरूले दिनमा चाहिँ 7 क्विन्टल 8 क्विन्टल टमाटर चाहिँ हाम्रो सहकारी सङ्कलन केन्द्रमा ल्याउनुहुन्छ। र मैले भन्छु, जो कोही पनि विदेश नजानुहोस्, तरकारी खेती गर्नुहोस् र स्थानीय यहाँ हाम्रो मैनादीका यो कृषि सहकारीमा आबद्ध हुनुहोस्। हामीले तपाईँहरूलाई दिने सेवा सुविधाहरू दिन्छौँ, प्राविधिकबाट चाहिँ नि हुने सुविधाहरू तपाईँहरू पाउनुहुन्छ भन्ने कुरा राख्दै
मैनादीमा कति जति जमिन अथवा कति जति किसानहरू गोलभेडा खेतीमा आत्मनिर्भर हुनुहुन्छ?
अहिले चाहिँ नि हाम्रो कृषि सहकारीका सेयर सदस्यहरू 64 घर चाहिँ नि किसानहरूले गोलभेडा खेती गर्नुभएको छ र त्यसमा विभिन्न अरू तरकारीहरू पनि उत्पादन गर्नुहुन्छ। खुर्सानी खेती पनि यहाँ अधिकांशले गर्नुभएको छ र हिउँदे बाली तरकारी खेतीहरू पनि गर्नुहुन्छ र यहाँ फलफुलको पकेट एरिया, यहाँ हाम्रो सुन्तला खेती प्रशस्त मात्रामा छ। जब मङ्सिरदेखि पुससम्म हामी सुन्तलातिर आबद्ध हुन्छौँ र कृषि सहकारी मार्फतै हामीले चाहिँ बजारमा सुन्तला पनि पुर्याउने गर्छौँ।
भनेपछि मैनादीमा करोडौँ रुपियाँ अहिले भित्रदैछ गोलभेडाबाट, होइन?
करोडौँ रुपियाँ भित्राउँदैछ, हरेक वर्ष करोडौँ रुपियाँ भित्राउँदैछ।
तपाईँ त अध्यक्ष पनि हुनुहुन्छ यो सहकारी संस्थाको। किसानलाई अझै बढी आत्मनिर्भर बनाउन के के कदमहरू चाल्नु भएको छ तपाईँहरू?
अब यो किसानहरूलाई चाहिँ हामीले आकर्षण गरेर आत्मनिर्भर बनाउने, यो तरकारी खेती र फलफुल खेतीमा आत्मनिर्भर बनाउने उद्देश्य लिएका छौँ र किसानहरूलाई अब यता आकर्षण गर्नको लागि हामी वर्ष वर्षमा विभिन्न हिसाबले पुरस्कृत गर्ने गर्छौँ। त्यसबाट पनि किसानहरू आकर्षित हुनुभएको छ।
तपाईँको सहकारीमा सबैभन्दा धेरै गोलभेडा बेच्ने किसानको नाम याद छ?
मानबहादुर बमडेल, त्यसपछि मानबहादुर राजकोटी, अब गोपाल कुँवर, उनको लुम्बहादुर, खास नाम लुम्बहादुर हो। तिनजना किसानहरू चाहिँ नि महिलाहरूमा चाहिँ नि अनगिन्ती छन् महिलाहरू, जस्तो मिना राउत, म अहिले जसको बगानमा उभिएको छु, सीता कुँवर।
यहाँका किसानहरूको जीवनस्तर उकासिएको छ र यहाँका किसानहरू 150-60 घर किसानहरू व्यावसायिक टमाटर खेती र अन्य तरकारी खेतीहरू गरिरहेका छन् र यो तरकारी खेतीबाट यहाँका मान्छेले न्यूनतम 50,000देखि 7-8 लाख रुपियाँसम्म आय आर्जन गरेका छन् र वैदेशिक रोजगारबाट फर्केका किसानहरूले यसैलाई मुख्य आधार बनाएर यहाँ खेती गरिरहेका छन् र अझै यो तरकारी खेतीलाई व्यवस्थित गरेर यहाँ एग्रो टुरिज्म होमस्टे सञ्चालन गर्ने र यो क्षेत्रको विकासमा अझै लाग्न पर्ने देखिन्छ।
विदेशबाट फर्केर आएपछि म अर्काको जग्गामा लिजमा लिएर 3 वर्ष भयो म तरकारी खेती गर्न लागेको। म तरकारी खेती म दिनमा 60,000को तरकारी बेचेँ। म अहिले 9 बजे मेरो परिवारमा 9 जनाको परिवार छौँ। म अहिले राम्रोमा सन्तुष्ट छु।
यो वर्ष कति जतिको गोलभेडा बेच्नुभयो तपाईँ?
म यो वर्ष 4-5 लाखको म बेचिसकेँ अझै छ बारीमा।
बेचिसक्नु भएको छ? बारीमा अझै छ?
पहिला लगाएको त लगभग सिद्धिन लागेको छ, पछि लगाएको अझै पनि मेरो लगभग 50 कुइन्टल जति मेरो अहिले तरकारी बारी, 50 कुइन्टल जति टमाटर मेरो बारीमा छ अझै।
के के गर्नुपर्छ? गोलभेडा त टन्नै फलेको रहेछ बारीमा, कतिको दुःख गर्नुपर्छ?
हामीले अब सुरुमा लगाएदेखि बेच्ने हुँदासम्म बेसरी मिहिनेत गर्नुपर्नेछ, औषधि नि समय समयमा राख्नुपर्नेछ।
अनि विषादी प्रयोग गर्दा के के कुरामा ध्यान दिनुपर्छ त्यो कुरा थाहा छ?
विषादी प्रयोग गर्दाखेरि हामीले रेनकोटहरू लगाउने, मास्क लगाउने, चस्माहरू, हातमा पन्जा, खुट्टामा बुटहरू लगाएर
यो टन्नै बारीमा गोलभेडा रहेछ, कति जति मूल्यको गोलभेडा बेच्नुहुन्छ तपाईँहरू?
हाम्रो लगभग 1 रोपनी जतिमा छ टमाटर।
मूल्य कति, जस्तै लाखको बेच्नुहुन्छ, हजारको बेच्नु, कति जति बेच्नुहुन्छ?
लगभग सुरुदेखि अन्त्यसम्म 1 लाख जति पर्छ कि भन्ने अनुभव गरेका छौँ।
भनेपछि गोलभेडा खेतीबाट तपाईँहरूको घर परिवार राम्रो चलेको छैन?
राम्रै चलेको छ भन्नु पर्यो।
कहिलेबाट यो गोलभेडा खेती गर्नुभयो?
हामीले गोरुमारा खेती गर्न लागेको 3 साल भयो।
कोदो फापर खेती छोडेर विशुद्ध तरकारी खेतीमा लागेका छन्। आगामी दिनमा हामीले अझै दोब्बर यो तरकारी खेतीमा यहाँका किसानलाई समावेश गराउने उद्देश्य छ र यो सहकारीलाई पनि धेरै माथि लैजाने र यहाँका किसानलाई माथि लैजाने उद्देश्य यो सहकारीले लिएको छ र बजार व्यवस्थापनले लिएको छ।
मेरो यस बारीमा पोहोर त लगभग 5-6 हजार चाहिँ टमाटर बेर्ना रोपिसकेको थियौँ। अहिले भने 2000-2500 टमाटर बेर्ना छ। किन भन्दा हामीलाई धेरै सहकारीले पनि धेरै सहयोग गरेछ। सहकारीले यति सहयोग नगरे भए हामी आज जनता कहाँ हुन्थ्यौँ, कुन स्थितिमा हुन्थ्यौँ भन्ने बुझ्न सकिरहेका छैनौँ। हामीलाई सहकारीले हामीलाई यहीँबाट चाहिने, हामीलाई चाहिने बिउ बिजन लगायत सम्पूर्ण चिज चाहिने हामीलाई यहीँ उपलब्ध गराएको छ र हामी कुनै पैसाको पनि दुःख हुँदैन। हामी अलि थोरै धेरै ब्याङ्क ब्यालेन्स पनि गर्न सकेका छौँ। हामी घर खर्च पनि चलाएका छौँ। छोराछोरी पढाउनलाई पनि हामी कुनै दुःख भएर कुनै साहुको घरमा दैलोमा पैसा माग्न जान पर्दैन।
तपाईँहरू जस्तै यो गोलभेडा खेती गर्न चाहने अन्य कृषकहरूलाई भनिदिनुहोस् न, कस्तो दुःख हुन्छ यो गोलभेडा खेती गर्न?
काम गर्न त दुःखै हुन्छ, किन भन्दा सुख त कहाँ गएर छ र विदेशमा गएर पनि कति दुःख भोगेर आउनुभएको हुन्छ। विदेशमा गएका साथीभाइहरू पनि सबै फर्किएर आएर यहीँ तरकारी खेती गरेर टमाटर लगाएर आफ्नो जीविका निर्वाह गर्नुभएको छ। र हाल बिचमा विदेशबाट फर्केर आएर यहाँ लाखौँ सालमा केही नभएको 20 लाखसम्म पैसा आम्दानी गर्ने यही व्यक्ति हामीले देखिसकेका छौँ।
तपाईँ जस्तै महिला दिदीबहिनीहरू यो पालुङ मैनादी, यो साबिकको पालुङ मैनादी गाविसमा कति जति हुनुहुन्छ गोलभेडा खेती गर्ने?
लगभग हामी 20-25 महिला दिदीबहिनी छौँ।
छुट्टै समूहहरू बनाउनु भएको छ?
समूह भन्दा हामी एक कृषि समूहद्वारा नै बेच्छौँ। उहाँ हामीलाई कुनै दुःख कष्ट परेको छैन, हामीलाई कुनै बजार भाउको पनि आवश्यक छैन। उहाँहरूले बेचिदिनुहुन्छ। सबै एउटा सङ्कलन केन्द्र बनेको हुन्छ। सङ्कलन केन्द्रमा 10-12 जना बसिदिनुहुन्छ। बसिदिइसकेपछि हाम्रो टमाटर चाहिने कहिले पोखरा कहिले भैरवा लगाएर धेरै जसो हामी पोखरा नै पठाउँछौँ र कहिले कहिले भैरवातिर पनि पठाउँछौँ। र हामीले उहाँहरूले ल्याएर पैसा कसैलाई बढी कसैलाई घटी गराउनुहुन्न, किन भन्दा हामी दामासाईमा जति पर्छ उहाँ बेचेको मूल्य जे जति पर्छ हामीले यहाँ ल्याएर दामासाईमा पाइरहेका छौँ।
तपाईँको यो 2500 बारीमा गोलभेडाको बिरुवा छ होइन, यसबाट वर्षमा कति जति पैसा कमाउनुहुन्छ?
हजुर, लगभग 4 लाख 5 लाख चाहिँ आम्दानी हुन्छ।
आम्दानी हुन्छ होइन, खर्च कटाएर?
हजुर, खर्च घटाएर
के भन्न चाहनुहुन्छ तपाईँ जस्ता महिला दिदीबहिनीहरूलाई?
मैले हामी जस्ता महिला दिँदैन, किन भन्दा आफू आत्मनिर्भर बन्नको लागि हामीले पनि केही गर्नुपर्छ। आफूले नगरिकन त केही पनि हुँदैन। हामी सबै महिला दिदीहरू एकजुट जागरण भएर हामीले चाहिँ आफ्नो दीर्घकालीनको लागि पनि केही गर्छु भनेर चाहिँ सोच गर्नुपर्छ भन्न चाहन्छु।
यो सहकारीले तपाईँहरूले लगेको गोलभेडाबाट कतै तपाईँहरूको पैसा खाइदिने, बिचौलिया बनिदिने, तपाईँहरूलाई सस्तो मूल्य दिएर महँगोमा बेच्ने त्यस्तो गरेको छ?
त्यस्तो गरेको छैन, किन भन्दा आफूले हामीले सहकारीलाई 50 पैसा चाहिने छुट्याएका हुन्छौँ र सङ्कलन केन्द्रमा बस्नेहरूलाई पनि हामीले 2 रुपियाँको चाहिने छुट्याएका हुन्छौँ र हामीलाई त्यस्तो बिचमा खाएको भन्ने आजसम्म हामीलाई लागेको छैन।
भनेपछि तपाईँहरूलाई जति मूल्य पर्यो त्यति यहाँ लिएर दिनुहुन्छ भाडा कटाएर होइन?
जति मूल्य पर्छ चाहिने भाडा कटाएर चाहिँ हामीले पाउँछौँ।
धेरै वर्ष भयो हामी यहाँ आएको, हामीलाई कृषि गर्ने भन्ने केही थाहा भएन। यो कृषि सहकारी खुलेपछि सबै घरमा 100 रुपियाँ आम्दानी नहुने मान्छेले पनि यो कृषि सहकारीबाट अहिले लाख, 2 लाख, 1.5 लाख नकमाउने भन्ने एकजना व्यक्ति भएको घरबाट पनि त्यति आम्दानी गरेका छन्। 1देखि 15 लाख, 16 लाखसम्म पनि तिनीहरूले राम्रोसित आम्दानी गरेका छन्।
तपाईँले कति जति घरमा गोलभेडा बेच्नुहुन्छ अहिले?
हामीले अहिले त खासै धेरै लगाएको छैनौँ हामीले, 80, 70, 80को बेचिन्छ
भनेपछि गोलभेडा लाउन थालेपछि यो तपाईँ मैनादीमा बस्ने किसानहरूलाई अत्यन्तै राम्रो भएको छैन?
हामीले। किसानलाई मलाई मात्रै नै बस्ने व्यक्ति प्रत्येकलाई अत्यन्तै राम्रो छ।
दर्शकहरू, तपाईँलाई हामीले साबिक मैनादी गाविसको यो मैनादीमा रहेको गोलभेडा किसानहरूको सफलताको कथा आजको कार्यक्रममा समेट्ने प्रयास गरेका छौँ। मैनादीमा 1 करोडभन्दा बढीको गोलभेडा बेचेर पैसा भित्राउने, आर्थिक आर्जन गर्ने लक्ष्य यो मैनादीका किसानहरूले राखेका छन्। लाखौँ रुपियाँको गोलभेडा घरमै बसेर लामो समय विदेशमा बसेर पनि छोटो समयमा गाउँघरमा बसेर गोलभेडा खेतीबाट राम्रो आम्दानी गरेका यी सफलताका कथाहरू तपाईँलाई आजको कार्यक्रममा समेट्यौँ र तपाईँलाई कस्तो लाग्यो यो कार्यक्रम? तपाईँको गाउँ टोल छरछिमेकमा पनि यस्ता सूर्योदय सेरोफेरो बन्ने विषयवस्तु छन् भने हामीलाई खबर गर्नुहोला। हामी ती विषयवस्तुलाई यही कार्यक्रममा लिएर समेट्ने प्रयास गर्नेछौँ। हुन्छ, आजको कार्यक्रम जस्तो लाग्यो उस्तै राय सल्लाह र सुझाव दिनुहुन्छ भन्ने पूर्ण आशावादी रहेका छौँ। क्यामेरा सहकर्मी रेमन सुनारलाई विशेष विशेष धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक भुवन रायमाझी पनि अर्को हप्तासम्म बिदा माग्छु। सत्य तथ्य र निष्पक्ष लागि सूर्योदय टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।